Welcome. आज चाहिँ म चाहिँ मेरो छोरीको कपाल बाँधिदिँदैछु। देख्न सक्नुहुन्छ, मेरो छोरीको कपाल चाहिँ छैन र पनि म बाँधिदिनेछु। कसरी बाँधिदिन्छु हेर्दै गर्नु है त। यहाँ चाहिँ छ मेरो छोरीको रबर। छोरीको कपाल चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ मात्रै छ, टुप्पीमा मात्रै। अन्त म यही टुप्पी चाहिँ बाँधिदिन आँटेको छु आज। अनि मेरो छोरीको चाहिँ कपालै छैन क्या। अब असोजमा दुई पुरा हुन्छ र पनि अहिलेसम्म कपालै छैन। एकपल्ट चाहिँ खुर्किदिइसकेको र पनि कपालै आएकै छैन। अहिले चाहिँ अलिअलि बाँध्ने भएको छ, त्यही भएर बाँधिदिन आँटेको। अनि मसँग चाहिँ काइँयो छैन है, नानीहरूको कपाल छैन, अनि काइँयो ल्याइदिएकै छैन कि मैले छोरीको लागि। त्यही भएर म चाहिँ यो स्पोली, स्पोली कि स्पोली भन्छ यसलाई, यसले कपाल कोरिदिन आँटेको छोरीको। छोरी, अनि मेरो छोरीलाई चाहिँ चिसो लागिरहेको छ, माइन्ड नगर्नु होला सिँगान आयो भने चाहिँ। तेल लगाइदिने। मेरो छोरीको दादाको बर्थडेमा जानु आँटेको, त्यही भएर हामी चाहिँ रेडी हुँदैछु। पार्टिसन गर्ने। अब चाहिँ मेरो छोरीलाई कपाल बाँधेर प्रिन्सेस बनाइदिन आँटेको। यो चाहिँ अलिक चाइनिज खालको लबर छ कि, नगर न। मैले चाहिँ अर्को खालको लबर हेरेको भेटिनँ कि त्यस्तो वाला। यो चाहिँ कपाल चुट्टाउँछ कि, तर त्यो पुरा चाइनिज हुन्छ नि, त्यही टाइपको चाहिँ छैन। त्यो कपालै चुट्टाउने खालको चाहिँ अलिक छैन, अलिकति राम्रो खालको छ। ल, डन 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 भइसक्न आँट्यो है। अर्कोपट्टि पनि रेडी हुँदैछ। ओहो, यो पनि लागिरहेको छ। ल, यतिको धेरै टाइट चाहिँ गर्दिनँ। ल। ओ my God! यो अगाडिकोलाई चाहिँ हल्का यस्तो गरिदिन्छु। सक्नुहुन्छ मेरो क्युटी पाईलाई। पछाडिबाट त कति राम्रो देखिएको, अगाडि चाहिँ तालुमा चाहिँ छैन, त्यही भएर। साथीहरू, आजको भिडियोको लागि चाहिँ यति नै। फेरि पनि अर्को भिडियोमा भेट्नुपर्छ है त। बाई छोरी, बाई।